याङगाङमा केन्द्रीय विश्वविद्यालय स्थापित गर्नुको निम्ति, सिक्किम युनिभर्सिटी स्थापित गर्नुको निम्ति 125 एकड़ जमिन, हेक्टेयर जमिन दिइसकेको छ, तयार छ। र त्यहाँबाट हामीलाई जनताले, 57 घर जनताले चाहिँ रिहेबिलिटेसनको लागि, उनीहरूको पुनर्वासको लागि माग गरेको छ र जनताको पत्र, जनताको निवेदन हामीले प्राप्त गरेपछि उहाँहरूलाई पुनर्वास गराउने क्रम अहिले जारी छ। र यही बिचमा हामी एकदमै सकारात्मक छौँ, हामी बहुत पोजिटिभ छौँ कि सिक्किममा तुरुन्त जति सक्दो चाँडो केन्द्रीय विश्वविद्यालय सिक्किम युनिभर्सिटीको कम्प्लेक्स तयार हुनुपर्दछ। तर प्रोफेसर लामा अथवा सिक्किम युनिभर्सिटीबाट यसको प्लान एन्ड प्रोग्राम्सहरू यो कस्तो किसिमको हुने त्यो सब केही आएको छैन। र यो जुन चाहिँ पुनर्वासको कुरा छ, यो चाहिँ एउटा अब हामीले समाधान गर्ने क्रममा हामी पुगिसकेका छौँ। र यही बिच 30 जुन 2010 को दिन चाहिँ प्रोफेसर लामा उहाँको सुरक्षा गार्डहरू अरू को को लिएर, अब त्यो मान्छेहरूको भेराइटी हामीलाई याद छैन, लिएर गएर जनतालाई उहाँले तर्साए, तुरुन्त यो जमिन छोड, यो युनिभर्सिटीको जमिन भनेर जनतालाई तर्साएकोले गर्दाखेरि त्यहाँको जनता उठेर 6 तारिक जुलाई 2010 को दिन चाहिँ त्यसको प्रतिवाद गर्यो कि हामीलाई पहिला पुनर्वास दिनु, त्यहाँदेखि पुनर्वास गराउनु, त्यहाँदेखि मात्रै हामी यो जमिन छोड्न तयार छौँ भनेर। र उहाँहरूलाई पुनर्वास गराउने काम अहिले चलिरहेको छ, हामी गरिरहेको छ हाम्रो सरकारले। र प्रोफेसर लामाले जुन किसिमले राज्य सरकारको विरोध गर्ने चलन चलाउनु हुँदैछ, उहाँ एकतर्फ त राज्य सरकारसित बहसमा आउनुहुन्न, उहाँ विचार विमर्शमा आउनुहुन्न र अर्कोतर्फ उहाँ चारैतिर लु जमिन पाएन भने चिठी लेख्नुहुन्छ। र यो किसिमको उहाँको व्यवहार चाहिँ हामीलाई स्वीकार्य छैन। न त एसकेएम पार्टीलाई स्वीकार्य छ, न त सरकारलाई नै स्वीकार्य छ। किनभने एउटा भिसी होस्, पिउन, पाले, चौकीदार होस्, हाम्रो एमपी साहब होस्, म होस्, तपाईँहरू सबै होस्, हामी सिक्किमे जनताको लागि जिम्मेदार छौँ। भिसी कुनै क ख ग घ, भिसी कुनै एबिसिडी कुनै व्यक्ति हुनुपर्छ, हुनसक्छ। भिसी कुनै पनि व्यक्ति हुनसक्छ, एबिसिडी युनिभर्सिटी हाम्रो सरकारले ल्याएको, हाम्रो नेताले ल्याएको। त्यसकारण उहाँको जोड जबरजस्ती चल्दैन। र प्रोफेसर लामा हामीलाई थाहा छ, प्रोफेसर लामा 365 दिनको वर्षमा चाहिँ उहाँ चाहिँ 90 दिन मात्रै युनिभर्सिटीमा काम गर्छ। र उहाँको काम कारवाहीमा कतिको ट्रान्सपरेन्सी छ, कतिको पारदर्शिता छ, हामी बहुत नजिकबाट हेरिरहेका छौँ। र अहिले सिक्किम युनिभर्सिटीमा 225जना स्टुडेन्ट छ, जसमध्ये 21जना मात्रै हाम्रो सिक्किमको छ। र 225जना विद्यार्थीहरूको लागि उहाँले 42जना टिचरहरू एपोइन्ट गरेको छ। र त्यसमा कतिजना सिक्किमको छ र त्यहाँको कामदारीहरू, अरू कामदारीहरू कति सिक्किमको छ, उहाँले सिक्किमको इन्ट्रेस्टमा काम गरेको छ कि छैन, त्यो हेर्ने दायित्व हाम्रो। र उहाँको प्रत्येक काममा त्यहाँको काम धन्दा, किताब सिताब, कम्प्युटर सब कुरामा चाहिँ उहाँले कसरी इन्फ्रास्ट्रक्चर चाहिँ उहाँले त्यहाँ स्थापित गर्यो, त्यसमा पुरा पारदर्शिता हुनुपर्छ। प्रोफेसर लामाले अहिले जो प्रेस वक्तव्यहरू दिइराखेका छन्, त्यो प्रेस वक्तव्यहरू कुनै एउटा राजनीतिज्ञले दिएको जस्तो कसै गर्दा पनि स्वीकार गर्न नसकिने खालको प्रेस वक्तव्यहरू उहाँले सरकार र सरकार विरोधी किसिमको प्रेस वक्तव्यहरू दिइराखेका छन्।